ल्याएको होला।
जस्ती पर अवसान सिंहलाई त साह्रै मजाले पकाएको थियो हौ। पनिर सनिरहरू फ्राई गरेर सब मजाले दिइपठायो होला।
के केहरू बनाएको छ कुनै, बनाउनु त बनाउँदै गरेको रहेछ।
यसलाई उठाएर अब फेरि आज नयाँ बिछ्याउनु पर्यो। अनि त्यहाँ
पछि यसलाई चाहिँ के पो भन्छ? यो बनाएको
कुन
यसलाई
यसको त नामै छैन हौ।
यसलाई के भनेर यो अन्त्येष्टिमा गरिने
त विमान सम्दाखोङ विमानको घर मात्रै हो यो।
विमानको समदाखोङको घर, विमानको घर यो।
विमान राख्ने घर अब एउटा मण्डप जस्तै हो, मान्छे
यो चाहिँ 9 तला दुई पाटा।
यहाँ 9 तला जान्छ, 9वटा 9 तला। छोरी मान्छेको 8 तला लाउनुपर्छ।
दौरा पनि गजबको चिरेको छ त आज त।
होइन यो साज भेटेछ कि
दौरा बल्छ होला है फजु।
बल्छ नि, भएन बल्ने नै चाहियो नि त। यहाँ भरे त्यत्रो उयो तल चढाएकोहरू सबै यहाँ चढाउनु पर्छ, ए पोल्नुपर्छ। यहाँ त अरू खतरा खतरा दाउरा थपेर पुरा दन्काउनु पर्यो नि। मेरो त काबु छ हौ। अब यहाँ भोलि पर्सि निकल्छ फेरि पार तर्नु पर्ने हौ।
अब खानु।
पहिला ऊ त्यो पानी एउटा चिन्ता बनाएर राख है। हो पातैले के चाहिँ न दियो त माथि चढ्दैन, त्यो बलेको मात्रै चढ्छ।
घुँडा दुखेर।
कलैटा मात्रै
सबै घुँडा दुख्ने मात्रै हो।
ठुलो परेर
त्यहाँ जाँदैन।
तिन स्टेप हुन
अहिलेसम्म टोली जानु परेको छैन नि।
किराँत धार्मिक भक्तजन, एका घर परिवार, छर छिमेक, इष्टमित्र सम्पूर्णमा सेवारो। हामी यो आज दुःखद घडीमा छौँ। हामीले बिजुपुरे बाजे सबैले चिनेको, उहाँले हाम्रो सन्त चेम्जोङ सरले भिडियो पनि लाउनु भएको थियो, हेरेर एकदम म भावविह्वल भएँ सुरुमा। उहाँले धेरैजनालाई उद्धार गर्नुभयो। अन्तिममा उहाँले यो कर्मको खेल होइन, यो नियम हो, छोडेर जानुभयो। त्यसमा हामी सम्पूर्ण यो केराबारी, मोगो, मोरङ जिल्लाभरिका किराँत धार्मिक भक्तजनहरू शोकाकुल छौँ, एकदम पीडित दुखित छौँ। र यतिखेर यो उहाँ स्वर्गीय देवीप्रसाद चेम्जोङज्यूको यो देहवासनको दुःखद घडीमा यहाँका परिवारजन, छोरा बुहारी, आफ्नो आफन्तजन सम्पूर्णमा परेको दुःखमा चाहिँ हामी आधा आधा बाँड्न, त्यसलाई सेयर गर्न हामी यहाँहरू समक्ष आएका छौँ। र उहाँको सम्झनामा हामी एकचोटि उहाँको मृत आत्माको चिर शान्तिको कामनाका लागि हामी एक मिनट कुनै हाम्रा स्वर्गीय देवीप्रसाद चेम्जोङज्यूको आत्माको शान्तिको लागि हामी एक मिनट मौन धारण गर्नेछौँ। त्यस पछाडि यहाँ विभिन्न सङ्घ संस्था, मन्दिर, हुमामेन लगायतका संस्थाहरूबाट समवेदना प्रकट गर्न आउनु भएको छ।
घडी काँटा हेर्नु कसको एउटा मोबाइल छ भन्दा घडीमा क्लिक हेर्नु।
यो क्रमशः हामी अगाडि बढाउनेछौँ र हामी एक मिनट उहाँको आत्माको चिर शान्तिको लागि मौन धारण गर्नेछौँ। सुरु।
मामा दाजु।
नगेन, अब यस पछाडि हामी उहाँको मृत आत्माको चिर शान्तिको कामनाको लागि हामीले मौन धारण गरेका छौँ र यो दुःखद घडीमा अब धेरै बोलिराख्नु उचित हुँदैन।
यसो हात लगाउनु न।
एकजनाले
टेन्सन न त मेरो
छुरी पक्रिनु नि है यता।
छुइराखौँ न, छुइराखौँ यता।
लु भयो पखा। यो
लुगाले पनि समाइराखौँ न,
मेरो चाहिँ यतै भिडियो।
जेठा हो।
ल हुन्छ भयो।
नगेन, हामी अब धेरै यहाँ कुरा गर्ने सवालमा
राम्ररी हेर, लाज हुन्छ हो त नि। होइन भन्नु त बढी राम्ररी हेर्नु कसैको पर्दैन, लाज हुन्छ त्यति पनि थाहा छैन।
ए चेला भनेर बोलाउँदा त ठुलो भए
गरेन आँट्ने गरी।
काटिदियो एकछिन।